होबार्ट हेरिकेन्सको टोली घोषणा। कालीको समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले दलका नेता समेत रहेका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लिने विश्वासको मतमा 3 बुँदे व्हिप जारी गरेको छ। 27 साउनमा मुख्यमन्त्री बानियाले नेपालको संविधानको धारा 168 उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिँदैछन्। प्रदेशसभा सचिवालयले दिउँसो 4 बजेका लागि बैठक आह्वान गरिसकेको छ। दलका नेता बानियाले कांग्रेस संसदीय दलको 9 सदस्यीय कार्य समिति गठन गरेसँगै बसेको बैठकले व्हिप जाने निर्णय गरेको प्रदेश सभा सदस्य सुरज चन्द्र लामिछानेले जानकारी दिनुभएको छ। हरेक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँधेका छन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्ने गरिन्छ। आजकै दिन तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्ने गर्दछन्। यस्तै तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधेर मनाइएको छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहेको छ। 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइएको छ। शनिबार काठमाडौँ सहित देशभरका आदिवासी जनजाति समुदायले 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाएका हुन्। राष्ट्रिय सभागृहमा आयोजित मूल समारोह सुरु हुनु अघि विभिन्न ठाउँबाट जातीय पहिचानसहित झाँकी प्रदर्शन गरिएको थियो। भृकुटी मण्डपबाट सुरु भएको झाँकी टुँडिखेल परिक्रमा गर्दै सभागृह पुगेर कार्यक्रम स्थल पुगेको थियो। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र सङ्घको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढाएको थियो। यसैबीच आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले दिएका सुझावहरू 10% पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। उहाँले संविधान र कानुनले दिएको आदिवासी जनजातिका अधिकारहरू अझै पूरा हुन नसकेको बताउनु भएको छ। उहाँले आयोगले सरकारलाई सिफारिस गरे पनि 10% पनि सिफारिसहरू कार्यान्वयन नभएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच विवाद चर्किएपछि पार्टीको बैठक बोलाइएको छ। महासचिव घनश्याम भूषालका अनुसार पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक बोलाइएको हो। भदौ 4 गते स्थायी, 5 गते पोलिट ब्युरो बैठक पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने उहाँले बताउनु भएको छ। केन्द्रीय कमिटिको बैठक भने भदौ 8 गते मिराकल पार्टी भेनु सुकेधारामा बस्नेछ। माधव झलनाथ बीचको विवाद उत्कर्षमा पुगेर एक अर्कालाई पार्टी छाडेर जान समेत भनिसकेका छन्। अध्यक्ष नेपालसँगको विवाद चर्किएपछि आफूले सचिवालय पेश गरेको लिखित प्रस्तावमाथि छलफल गर्नका लागि नेता खनालले पार्टीको बैठक माग गर्दै आउनुभएको थियो। कैलाली कारागारमा भएको झडपको विषयमा छानबिन समिति गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्लाधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। उक्त समितिमा नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक राजकुमार सिंह र सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक जनकराज पन्त सदस्य रहेका छन्। त्यस्तै अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशी पनि सदस्य रहेको छानबिन समितिलाई 10 दिनको समय दिइएको छ। उक्त विधि अपनाई के कसो भएको हो आवश्यक छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। बागमतीको मुख्यमन्त्रीको पक्षमा विश्वासको मत दिन काङ्ग्रेसद्वारा व्हिप जारी। 27 साउनमा मुख्यमन्त्री बानियाले विश्वासको मत लिँदै। आज श्रावण शुक्ल पूर्णिमा, रक्षाबन्धन तथा जनै पूर्णिमा मनाइयो। ट्रम्प र पुटिन बीच हुने वार्ता प्रभावकारी नहुने जेलेन्स्कीको भनाई। युक्रेनको सहभागिता बिना गरिने कुनै पनि निर्णय स्वीकार नगर्ने। र टप इन T20 सिरिजमा नेपालसँग खेल्ने होबार्ट हरिकेन्सको टोली घोषणा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर 1 देवद्वार देवघाटमा रहेको श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमको अध्यक्षमा सामाजिक तथा धार्मिक व्यक्तित्व अशोक पोखरेल अध्यक्ष सर्वसम्मत रूपमा चयन हुनुभएको छ। परिषदको हिजो शुक्रबार सम्पन्न 30औं साधारण सभा तथा 8औं अधिवेशनबाट उहाँ अध्यक्षमा चयन हुनुभएको हो। यसैगरी प्रथम उपाध्यक्षमा रामप्रसाद वस्ती, द्वितीय उपाध्यक्षमा सुकमाया भुजेल, महासचिवमा दुर्गाप्रसाद भण्डारी, सचिवमा कृष्णबहादुर केसी, सहसचिवमा मित्रराज केसी, कोषाध्यक्षमा रिना कोइराला, सहकोषाध्यक्षमा दुर्गा देवी अधिकारी र सदस्यहरूमा प्रेम कुमारी तामाङ, बद्री तिमिल्सिना, दयामूर्ति पोखरेल, षडानन्द लामिछाने, महेन्द्र कार्की, कैलाश कोइराला, ज्ञानेन्द्र मान साक्य, ऋषिकेश अर्याल, बिनु पौडेल रायमाझी, सिर्जना अर्याल, गीता श्रेष्ठ, पदम कुमार श्रेष्ठ, राजेन्द्र कुमार पिया र रूपा पिया निर्विरोध चयन हुनुभएको छ। अधिवेशनको उद्घाटन सत्र भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको प्रमुख आतिथ्यमा एवं आश्रमका अध्यक्ष शैलेन्द्र कुमार पियाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कालीको समाचारमा अब अर्थ समाचार। निजी मेडिकल कलेज तथा डेन्टल कलेजका कोषाध्यक्ष शान्ताराम बतासले नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 खर्ब रुपैयाँ रेभिन्यू भित्र्याउन सकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपालमा पर्यटन क्षेत्रबाट गत वर्ष 75 अर्ब मात्रै रेभिन्यू भित्र्याउन सकेको र 10,000 मेडिकल विद्यार्थीलाई ल्याउन सके 50 अर्ब रेभिन्यू भित्र्याउन सकिने बताउनुभयो। उहाँले अहिलेको नेपालको मेडिकल पूर्वाधारले 5,000 विदेशी विद्यार्थीलाई धान्न सक्ने पनि बताउनु भएको छ। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेनमा शान्ति स्थापना सम्बन्धी शिखर वार्ता आगामी हप्ता अमेरिकाको अलास्कामा हुन लागेको सन्दर्भमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको सहभागिता गरिने कुनै पनि निर्णय प्रभावकारी नहुने धारणा व्यक्त गर्नुभएको छ। राष्ट्रपति जेलेन्स्कीले शनिबार सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै भन्नुभयो, युक्रेनका नागरिकहरूले आफ्नो भूमिका कुनै पनि किसिमको अतिक्रमण स्वीकार गर्दैन। हाम्रो सहभागिता गरिने निर्णयहरू शान्तिप्रति सहयोगी हुने छैनन्। उहाँले युक्रेन वास्तविक र परमाणुमुखी शान्ति प्रक्रिया अपनाउन तयार रहेको स्पष्ट पार्नुभएको छ। तर यस्तो शान्ति सम्मानजनक र देशको सार्वभौमिकतालाई सम्मान गर्ने किसिमको हुनुपर्ने कुरामा उहाँले जोड दिनुभएको छ। कालीको समाचारमा अब खेल समाचार। अस्ट्रेलियामा बुधबार सुरु हुने टप एन्ड T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग खेल्ने होबार्ट हरिकेन्सको एकाडेमी टोलीको घोषणा भएको छ। 14 सदस्यीय होबार्टको टोली शनिबार घोषणा भएको हो। होबार्टको टोलीमा अस्ट्रेलियन टोलीको प्रतिनिधित्व गरिसकेका तीव्र गतिका बलर बिली स्ट्यानलेक समेत रहेका छन्। टोलीमा बिग बास लिग, BBL तथा अस्ट्रेलियाका लागि उमेर समूहको प्रतिनिधित्व गरिसकेका क्रिकेटर रहेका छन्। नेपालले सिरिजको चौथो खेलमा होबार्ट हेरिकेन्सको एकाडेमी टोलीसँग भदौ 3 गते खेल्नेछ। होबार्टको टोली घोषणा भएसँगै सिरिजको समूह चरणमा नेपालले खेल्ने सबै 5 टोलीको घोषणा भइसकेको छ।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बागमतीका मुख्यमन्त्रीको पक्षमा विश्वासको मत दिन काङ्ग्रेसद्वारा व्हिप जारी। 27 साउनमा मुख्यमन्त्री बानियाले विश्वासको मत लिँदै। आज श्रावण शुक्ल पूर्णिमा, रक्षाबन्धन तथा जनै पूर्णिमा पर्व मनाइयो। ट्रम्प र पुटिन बीच हुने भेटवार्ता प्रभावकारी नहुने जेलेन्स्कीको भनाई। युक्रेनको सहभागिता बिना गरिने कुनै पनि निर्णय स्वीकार नगर्ने। र टप इन T20 सिरिजमा नेपालसँग खेल्ने होबार्ट हेरिकेन्स टोलीको घोषणा। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।